आमा नमस्ते छ।
नमस्ते।
यहाँ हामी यो कुन ठाउँमा आइपुग्यौँ आमा? यो टासी गाउँ।
यो टसी गाउँ, टसी गाउँ
हजुर पहिल्यैदेखि यही गाउँमा हुनुहुन्छ?
हामी पहिलेदेखि नै हो। हाम्रो
हजुरको माइती कुन ठाउँ?
मैतीको हाम्रो यही हो घर।
माइती घर यहाँ अनि आफ्नो घर यहाँ? ए वल्लो पल्लो घर कति राम्रो रहेछ त।
अल्लो पल्लो घर।
ल यो तसी गाउँमा आइपुग्यो, यो लगभग लगभग 2100 मिटर माथि छौँ। अनि यहाँको विशेषता हजुरलाई के लाग्छ त? हजुर यो पहिल्यैदेखि हजुरले टुरिस्टहरू देखिरहेको हो कि अथवा यही केही खेती किसानी गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अब खेती किसान पनि फेरि टुरिस्टहरू अब हुन त अहिले हाम्रो मूल घाट चाहिँ यो उतापट्टि डाँडा पऱ्यो।
उता डाँडा उता?
तिनताले भन्छ कि त्यता हो।
ए हजुर।
अनि फेरि अब यहाँ टुरिस्टहरू के के चाल्यो, अब यस्तो गर्यो, त्यस्तो गर्दै गर्दै हामी यहाँ आयौँ।
अब यहाँबाट लगभग लगभग हजुरको आफन्तै आफन्त छ त माथिसम्म सबै आफन्त।
आउँदैछ आउँदैछ
अब यहाँबाट हामी 3 घन्टा हिँडेपछि कहाँ पुग्छौँ हामी?
डाँडा खर्का
डाँडा खर्क पुग्छौँ। त्यहाँ पनि तपाईँको को छ?
त्यहाँ हाम्रै नातिको होटल छ अहिले।
तपाईँको नातिको?
अहिले यति बेला चाहिँ नाति ऊ फेरि माथि अलि होटल थाप्नु गएको छ कि माथि।
ए अहिले यो टुरिस्ट आउँछ भनेर। अनि यो जनै पूर्णिमामा हजुरले माथि शिवधारा जानुभएको छैन?
जन्ने पूर्णिमामा त हामी त माथि त पूजा गर्नु पनि जानुपर्छ। अहिले पो अहिले यसपालि भएन, अब अलिक पछि जान्छ।
ए यसपालि गएको छैन तपाईँ?
अहिले गएको छैन। अब
यसपालि लगभग माथि कति मान्छे गयो होला त थाहा छ?
मान्छे त गयो, थुप्रै गयो गयो।
गएको छ? आज कतिजना गएको छ हामी बाहेक? हाम्रो यो 6 जना टोली बाहेक अरू गएको कोही छ?
आज यहीँदेखि नै 4जना 6जना 6जना गुरु गुरु 2जना
ए 6वटा दुईवटा ग्रुप गएको छ।
12।
ए हिजो धेरै गयो उसो भए।
हिजो पनि गयो, हिजो लेस्ली साहेबहरू
अब यहाँको हजुरलाई अब विशेषता के लाग्छ त? एउटा यस्तो मकालु अब बेस क्याम्प मकालु हिमालदेखि लिएर अब यो शिवधारा लाग्छ कि अब पोखरी लाग्छ कि के लाग्छ हजुरलाई? के चाहिँ सबभन्दा राम्रो तपाईँको विचारमा?
हाम्रो लागि। अब हाम्रो लागि त अब सबै अब बाटो काटो सबै अहिले उहिले त दुःख थियो, उहिले त दुःख थियो, बाटोहरू पनि नराम्रो, खोला नाला।
दुःख थियो
यति बेला त अब यहीँ हाम्रै अध्यक्ष अहिले हाम्रो छोराले अनि हजुर छोराले अनि त सरकारहरूसँग कुरा गरेर, निकुञ्जहरूसँग कुरा गरेर यो सबै गरेर यो बाटो यस्तै सिँढी सिँढी माथि बिस्किनसम्म पनि बनाएको छ।
छोरो? भेटेको थिएँ मैले, हिजो भेटेको थिएँ। ए
अनि माथि फेरि ऊ मकालु जाने होइन, त्यही ऊ शिवधारा जाने भए पनि फेरि बाटो र हात खुट्टा टेक्ने ठाउँ, हात यस्तो समातेर जाने सबै हाम्रै छोराले अब ठुल्ठुलो मान्छेहरूसँग कुरा गरेर बनाएको।
त्यो भिरमा त्यो फलाम गाडेर त्यो डोरी त्यो तपाईँहरूकै छोराले गरे हो?
डोरी छोराले
तपाईँको छोराको नाम के भन्नुहोस्?
सोपल शेर्पा अध्यक्ष, ओर अध्यक्ष, यही हाम्रो मा 2 नम्बर ओर अध्यक्ष।
सुपोल शेर्पा, यहाँको वडाको अध्यक्ष, 2 नम्बर वडाको। 2 नम्बर वडाको अध्यक्ष। ल हामी
उसले नै अब सबै काम अब हुँदा कि उहिले यहाँ जनताखेरि टुरिस्टहरू सबै जनता पनि खोला नालामा यस्तो जुत्ताहरू पनि सबै फुकाउनु पर्ने, सबै भिजेर जान्छ नि भएर लुतो लुतु।
ए
अनि अहिले सानो खोलामा पनि साँगो थापेको, अनि बाटोहरू पनि यस्तै सिँढी लाएर एकदम राम्रो बनाउने हाम्रै छोरा हो।
ए ए जस पहिलाभन्दा धेरै राम्रो प्रगति भएको छ यहाँको भन्नु।
धेरै राम्रो भयो।
सबै यहाँको गाउँलेहरूले आउनुभएको अब हामीलाई पनि राम्रो लाग्यो, बाटो राम्रो छ। अब खोलाहरूमा जो झुलुङ्गे पुलदेखि सबै छ। अब यो स्टेप स्टेप यो डाँडाहरूमा स्टेपहरू छ, ढुङ्गाहरू छ। अब त्यत्रो ठुल्ठुलो हेभी हेभी ढुङ्गा चाहिँ यहीँकै हो कि कताबाट बोकेर ल्यायो?
ढुङ्गो त अब यहीँकै ढुङ्गो हो नि त,
यो बोकेर ल्याएको ढुङ्गाहरू अलिअलि होला न प्रायः
होइन बोकेर भने उता टाढो यता उता वरिपरि ढुङ्गाहरू।
ए वरिपरिकै ढुङ्गाहरू हो। त्यही त ठुल्ठुलो ढुङ्गाहरू पनि छ। त्यही भएर हामी चाहिँ यसो कन्फ्युज भयौँ। यसो हेर्दा जङ्गल छ, फेरि यत्रो ठुल्ठुलो ढुङ्गाको आँड ल्याउनु भयो। जस तपाईँको छोरो साहसी हुँदो रहेछ, जस एउटा यो मकालु यो ट्रेकलाई चाहिँ एउटा आरामदायी बनाइदिनु भयो, सुलभ बनाइदिनु, त्यसको लागि पनि thank you भन्न चाहन्छु।
अनि हाम्रो छोराले चाहिँ त्यस्तो अब ठुल्ठुलो मान्छेहरू उता सम्झेर हाम्रो यस्तो दुःख छ, यस्तो टुरिस्टको बाटो यसो हो भनेर सम्झेर अनि सबै सरकारहरूसँग पनि
यहाँ बेसिकल्ली यहाँ आउँदा चाहिँ सबभन्दा राम्रो समय कुन समय हो? यो शिवधारा त्यसपछि मकालु बेस क्याम्प आउनलाई सबभन्दा राम्रो समय चाहिँ तपाईँको विचारमा के हो?
अलि राम्रो समय चाहिँ असोज कार्तिक,
असोज। असोज र कार्तिक राम्रो। अनि यता उसमा आएपछि हजुरको वैशाख जेठ राम्रो होला।
अनि वैशाख जेठ जेठ अब जेठदेखि त बन्द बन्दै हुन्छ, बन्द।
जेठदेखि लगभग बन्द हुन्छ। त्यो वैशाख जेठ राम्रो, यता असोज कार्तिक राम्रो भनेर बुझ्नु पऱ्यो।
हो त्यसरी,
सबभन्दा हेरिरहनु भएको।
नाम सोधेर सक्नु, नाम सोधेर सक्नु,
हो त्यसरी हुन्छ। ए उहिले त दुःख थियो, ओह्रालोमा खालि गएर जानुपर्छ।
नाम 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 सोधेर
ल अब
हाम्रो छोराहरू 5 भाइ छोरी 6 बहिनी छ।
छोराहरू, मैले छोराको नाम पनि
यसलाई काटिदिनु न त, यसलाई काटिदिउँ।
होइन, काट्दैन, नाम सोधेर
अब नाम मात्र सोधिदिनु न सुरुबाट, पख्नै म भन्छु नि।
अनि छोरा हाम्रो
ल
यस्तो त कोच होइन।
छोराले अब गरिब पनि उता यो त्यो गरी दजारहरू पनि उतादेखि तार्न सकेन, कसैले सकेन।
ल जाऊँ ल।
हाम्रै छोराले फेरि दजार तारेर।
ल ठिक छ, छोराको नाम सँगसँगै तपाईँको नाम के हो?
मेरो नाम छिरिङ लामा शेर्पा।
छिरिङ लामा शेर्पा। उमेर कति भयो?
उमेर त अब 80 पुग्नु त 2 वर्ष मात्रै छ।
2 वर्ष, 78 वर्ष हुनुभयो।
हजुर।
ल Thank you, धन्यवाद। अब यहाँ हेर्नुभएको सम्पूर्णलाई पनि
त्यस्तो उहिले हामीले नि के हो भने यो बाटोमा यस्तो पार्नु चाहिँ के हो भने उहिले त ओह्रालोमा जानु पर्थ्यो हाम्रो छोराहरू।
ओडारमा गएर बस्नु पर्थ्यो, घर थिएन।
अहिले तपाईँहरू पुग्नुहुन्छ, म त्यो याङलाई खर्का भन्ने ठाउँमा हाम्रो गोठ हो, त्यही हाम्रो गोठ बसेर हाम्रो त्यति छोराछोरी सबै बोकेर हाम्रो चौरी गोठदेखि पालेर आएको।
याङ्ला हो, याङ्ला जाने हो, हो गोठ थियो। ए
अनि यहाँदेखि जाँदा बाटोमा दुःख एकदम गाह्रो। अनि म ती ओह्रालोमा जानु त अनि मेरो मनमा त्यति बेला दुःख साँचेर है यो एउटा एउटा यो केमा एउटा एउटा घर भए पनि यस्तो भित्र बस्नु नआए पनि सिकोमै बस्दा पनि कतिको सुख हुन्छ होला, कति हुन्छ होला यस्तो ओह्रालोमा बस्नुभन्दा।
तपाईँले दुनियाँ देख्नुभयो, ओडारमा बसेर बच्चा नि पाल्नुभयो, बच्चाको सहयोगमा तपाईँको छोराहरूको सहयोगमा यति राम्रो बाटो नि भयो।
अनि
जस तपाईँले पहिलाको एउटा ढुङ्गो युगदेखि अहिलेको युगसम्म देख्नुभयो भनौँ न, तपाईँले 78 वर्षको उमेरसम्म त्यो युग देख्नुभयो।
मैले
तपाईँ ओडारमा पनि बास बस्नुभयो,
बसेँ, उँधो जाँदा त ओह्रालोमा अब बसेर जानु चन्द्र गोठमा, म त्यो गोठमा बसेँ भने सुख छैन, घरमा आयो भने सुख छ, सबै बोकेर लानु सक्दैन बाटोमा।
चौरी गोठ थियो, ओडारमा बास बस्नै पर्यो।
अनि त्यही मेरो मनमा के सोच्यो भने होइन अब यो मेरो छोराछोरी सबै हुर्किसकेपछि पछि चाहिँ मेरो छोराछोरी हुर्किएपछि यो केममा चाहिँ म एउटा एउटा होटल बनाउँछु, घर बनाएर आफूले पनि पैसा अरूले पनि सुख, मेरो जस्तो दुःख सबैले खाप्नु पर्यो, सुबिस्ता चाहिँ दिनै पर्छ भनेर मेरो छोराछोरी सबै हुर्किएर सकेपछि एउटा एउटा होटल पहिले उहिले केही थिएन, मान्छेहरू थुप्रो मऱ्यो के गर्यो गुरुकोसँग आउँदा अनि मान्छे त अनि होटल बनाएरदेखि चाहिँ मान्छे मरेको पनि छैन।
त्यही त, धेरै धेरै राम्रो, एकदम राम्रो। जे होस् तपाईँले एउटा योगदानमा पहिला चौरी गाई चराउने ठाउँ थियो, त्यसलाई एउटा शिवधाराको रूप पहिल्यैदेखि थियो, त्यो सँगसँगै यता मकालु बेस क्याम्प पनि थियो।
अनि यो के
मान्छेहरू आउँदा बस्दाखेरि शिवधारामा बस्नु पऱ्यो, के अरे गोठमा बस्नु पऱ्यो, अथवा क्याम्पमा नभइकन आफ्नो उसमा टेन्टमा बस्नु पर्थ्यो। त्यो चाहिँ अहिले छैन, सम्भव कम भयो।
बस्यो अब छैन।
सबैतिर घर बनाइदिनु भयो, त्यसको लागि thank you.
अहिले यति घर बनायो
अब सबैजना तपाईँको आफ्नो परिवारमा जो जो छन् सबैले आफ्नो आफ्नो घर पनि बनाउनु भयो, त्यसको लागि धन्यवाद। ल यहाँ हेरिरहनु भएकोलाई के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
मेरो छोराछोरी मेरो
हेरिरहनु भएकोलाई ल ल आमाको हेरिरहनु भएकोलाई यहाँ हेरेर भनिदिनु त, ल के भन्ने, ल आउनु भयो सबैलाई त आउनुहोस् यहाँ मकालु घुम्न आउनु भन्नु।
अब सबैले अब हामी सुबिस्ता पनि पारेको छ। अब सबैले हेरेर यहाँ शिवधारा सबै हिमालहरू थुप्रो थुप्रो राम्रो राम्रो छ, सबै यो जडीबुटीहरू के के पनि सबै हाम्रो ठाउँमा राम्रो छ, पर्छ त पाइन्छ।
ल
त्यसको लागि सबै पाहुनाहरू आयो भने हामीले पनि धन्यवाद, खुसी छौँ, खुसी भएर आओ।
ल खुसी भएर आउनुहोस्। तलदेखि माथिसम्म चाहिँ यात्रा गर्दाखेरि घरै घर छ होइन।
हाम्रो मकालु वरुण वरुणको
मकालु वरुण यात्रामा खतरा छ। ल आमाले पहिला आफ्नो इतिहासदेखि 78-80 वर्षको हुनुभयो, उहाँले चाहिँ आफ्नो ढुङ्गा युगदेखि एउटा ढुङ्गाको त्यो खोक्रोहरूमा नि बसेर आफ्नो चौरी गाई पालेर गरिरहँदा बिस्तारै पर्यटकहरू आइरहँदा चाहिँ तपाईँको त्यो खालको एउटा नभएको उहाँहरूलाई गाह्रो, पर्यटकलाई पनि गाह्रो हुने।
दुःख सोचेर हामी
अब जब सन्तान बढ्दै गए उहाँले हरेक सन्तानलाई तलदेखि माथिसम्म एउटा एउटा घर घर बनाउँदै बनाउँदै पर्यटकलाई पनि एउटा सुविधा, उहाँहरूलाई नै आर्थिक केही हुने हिसाबले चाहिँ एउटा टुरिज्मको लागि योगदान दिनुभएको छ, त्यसको लागि thank you आमा।
अब यति बेला चाहिँ सुबिस्ता छ। अब के केममा ऊ त्यही फेरि लन्च खाने ठाउँमा पनि होटल हाम्रो नाता नातिनीहरू सबैले अहिलेसम्म राम्रै सुबिस्ता पारिदिएको छ।
ल
जति पाहुना आउँदा पनि पहिला चाहिँ हाम्रो नमस्कार, thank you.
ल सबै पाहुनालाई धन्यवाद भन्नु। ल ल आमा।